शनिबार सक्रिय राजनीतिमा फर्कने सार्वजनिक घोषणा गरेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले अब सरकारले पूर्व राष्ट्रपतिको हैसियतले दिएका सबै सेवा सुविधा पनि फिर्ता गर्ने भएकी छन्। सम्भवतः पूर्व राष्ट्रपति भण्डारीले आगामी साउन 1 देखि आफूले पूर्व राष्ट्रपतिको हैसियतले पाउँदै आएका सेवा सुविधा फिर्ता गर्ने बताइएको छ। सरकारले उनका दुई स्वकीय सचिवको तलब र सुरक्षाकर्मी बस्ने घरको भाडा दिने गरेको छ। उनको इन्धन खर्च पनि सरकारले बेहोर्दै आएको छ। उनले आगामी साउन 1 देखि यी सबै सेवा सुविधा फिर्ता गर्ने निर्णय गरेको बुझिएको छ। पूर्व राष्ट्रपति भण्डारी बुढानीलकण्ठस्थित आफ्नै घरमा बस्छिन् भने उनको आफ्नै सवारी साधन प्रयोग गर्दै आएकी छन्। उनले घरभाडा र सवारी साधन नलिएको पनि उनको सचिवालय स्रोतले जानकारी दिएको छ। असार 14 गते एमालेका पूर्व महासचिव मदन भण्डारीको 74औं जन्म जयन्तीका अवसरमा पूर्व राष्ट्रपति भण्डारीले एमालेको सदस्यता नवीकरण गरेको जानकारी दिँदै सक्रिय राजनीतिमा फर्कने घोषणा गरेकी थिइन्। पूर्व राष्ट्रपति भण्डारीमा एमालेको सक्रिय राजनीतिमा फर्कने घोषणाले एमाले र समग्र राजनीतिमै तरंग उत्पन्न गरेको छ। यो घोषणासँगै एमालेमा कित्ताकाटको अवस्था पनि देखिन थालेको छ। भण्डारीको घोषणासँगै नेताहरूले निकटता देखाउने संकेत गर्न थालेका छन्।